भेडा जनताहरूले धेरै काम गर्छ कि नराम्रो सोच्नेले नराम्रो कमेन्ट हाल्छ, के गर्ने अब।
सविता गौतमको नि ल।
थालेर रवि लामिछानेले ऊ प्रधानमन्त्री हुँदैन हो, बारीमा मकै खन्दै हिँड्छ।
के?
आज फेरि म बारीतिर आइदिइसकेँ है काम गर्न। सो हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला न? आरामै सन्चै भन्नुपर्छ कि छ कि छैन के हो त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् है। म चाहिँ आरामै सन्चै छु भन्नुपर्छ। यहाँ ठ्याक्क ए है त मम्मी र दाई हुनुहुन्छ यहाँ मेरो। ओ आज त आन्टीहरू देखेन है मैले यहाँ बारीमा।
उनीहरूको काम छ।
काम छ। ओ आन्टीहरू नदेखेने कता हो कता, म टन्नै आन्टीहरू देखेको थिएँ फेरि। उहाँ हो देख्नुभयो भने अलिअलि क्यामेरामा अलिअलि देख्यो होला। उहाँ टाढा छन् कि आन्टीहरू हुन्छ त्यहाँ चाहिँ पर्मा गरे जस्तो लागेको थियो, टन्नै हुन्छ कि 10-12 जना। त्यसरी हो क्या काम गर्ने भनेको चाहिँ, यसरी चाहिँ होइन है। अब यसरी त आफ्नो घरको ए आफ्नो बारीको मात्र श्रमदान गरेको यो चाहिँ। अनि त्यो चाहिँ पुरा हर्प साम्पाङज्यूले नै पठाउनु भएको हो जस्तो छ। अब त्यहाँ गएर मैले छुट्टै एउटा भिडियो चाहिँ बनाउनु पर्ने हो कि जस्तो चाहिँ देखेँ मैले अहिले। हर्प साम्पाङज्यूले पठाउनु भएको हो जस्तो लाग्यो है मलाई चाहिँ त्यहाँ अहिले। अब त्यो फेरि मलाई फेरि त्यो एउटा पोस्ट के हालिदिएको मकै बारीको यहाँ दाजुभाइको दाइले गोडेको उसमा नेगेटिभ थट आएर हैरान भनेको फेरि त्यसमा। भेडा जनताहरूले धेरै काम गर्छ कि नराम्रो सोच्नेले नराम्रो कमेन्ट हाल्छ, के गर्ने अब है। अब त्यसमा मैले वास्तवमा भन्ने हो भने चाहिँ नराम्रो थोक चाहिँ भन्न खोजेको थिएन है। अब भनौँ न त्यसमा चाहिँ मैले भन्न खोजेको चाहिँ हर्प साम्पाङजीले राम्रो काम गर्नुभएको थियो नि त त्यो। अनि त्यो श्रमदान श्रम शक्ति भन्ने चाहिँ अब चितवनमा पनि लिएर आइदिनु भयो भने या होइन लिएर आउनु सक्नुभयो भने चाहिँ अझै राम्रो प्रभाव बढ्छ भन्ने चाहिँ हो माटोको है। अनि त्यसको साथै अब भनौँ न हाम्रो चितवन क्षेत्रबाट जितेको छ नि त प्रतिनिधिहरू, उहाँहरूले नि यस्तै राम्रो काम गरोस् अझै होइन, यही कामलाई अगाडि बढाओस्, नभए यस्तै अरू अरू नयाँ काम लिएर आओस् भन्ने चाहना इच्छा चाहिँ थियो मेरो होइन। अब त्यसमा अब मिनिङ त अब धेरै जान्छ अझै है। अब नेगेटिभ हुनेले चाहिँ नेगेटिभै सोचिदिन्छ नि त त्यस्तोमा। अनि त्यही भएर चाहिँ म केही भन्न सक्दिनँ तिनीहरूको लागि चाहिँ। म चाहिँ अब यही हो म भन्न सक्ने भनेको यति नै हो यहाँबाट। अब हाम्रो अङ्कल चाहिँ मैदानमा उत्रिनु भइसक्यो भन्नुपर्छ। आज चाहिँ अङ्कल म सँगसँगै हुनुभयो, ढिलो हुनुभयो। अब म फेरि जहिले पनि ढिलो हो नि त, ठ्याक्क 7:30 बजे हो कि मेरो इन्ट्री हुने, अरू 7 बजे 6 बजे इन्ट्री हुन्छ। अलिकति लेट नाइट हुन्छ कि, म हल्का एडिट सेडिट गरेर सुत्ने गर्छु, त्यही भएर हो कि। अब त्यही हो, त्यहाँ अब एकछिनमा चाहिँ जानु पर्ला कि जस्तो लागेछ मलाई त्यहाँ है। फेरि सु टुरुङ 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 घन्टी बजाउने, ए सरी ठुक्क घन्टी भन्न आएछ मलाई यार। जय माटो बजाइराख्नु भएको छ भन्न लागेको त्यहाँ है। तर हुन चाहिँ घन्टी नै बजाउनु भएको थियो होला तिनी उहाँहरूले नि है। अहिले चाहिँ माटो बजाएको अवस्था भन्नुपर्छ। अब के भन्ने यस्तै छ है जनताहरू। अब यतातिर चाहिँ चितवनमा खासै माटोको प्रभाव छैन क्या। त्यही भएर हर्प साम्पाङज्यूलाई यता श्रमदान श्रम शक्ति गर्न पठाइदिनु भन्न खोजेको हो त्यो। मैले मकैको त्यो विषय उठाएर चाहिँ फेरि हावामा नराम्रो भयो सोध्नु भएर तपाईँहरूले त्यो है त स्टे कनेक्टेड भएर बस्नु होला। एकछिनमा आउनेछु म। अब सबैले भन्दै हुनुहुन्थ्यो है चितवन क्षेत्रबाट जितेको मान्छेहरूलाई बोलाउनु पऱ्यो भनेर है। अब उनीहरू चाहिँ यहीँ छन् भन्नुपर्छ है। अहिले लागि यता हेर्नु न, अब हाम्रो रेणु, हाम्रो है मेरो मम्मीको नाम नि रेणु हो, फेरि यता रेणु, उता फेरि अब हेर्न सक्नुहुन्छ उता रवि लामिछाने भन्दा केही फरक पर्दैन। अब त्यहाँ हाम्रो दुईजना हुनुहुन्छ है, सविता गौतम र अब उता चाहिँ सविता गौतम र रवि लामिछाने भन्नुपर्छ दुईजना है। अनि उता अलिकति पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यहाँ चाहिँ भनौँ न हाम्रो हर्प साम्पाङज्यूले श्रमदान गर्न पठाइदिनु भएको मानिसहरू भन्नुपर्छ। अनि यहाँ पनि थिए अघिसम्म त 5-6 जनै श्रमदान गरिराख्नु भएको थियो है। एक्कासी के भयो खै, ऊ त्यहाँ गएर रेस्ट गर्नुभएको रहेछ एकछिन, अलिकति धेरै नै श्रमदान गराइदिए जस्तो छन् है। फेरि यो चाहिँ श्रमदान होइन नि यहाँ गरेको, यो श्रमदान होइन, यो त फेरि श्रमिक ज्याला लिएर श्रमदान गरेको है यहाँ। यो चाहिँ हाम्रो पर्सनल भयो, यता नि पर्सनल भयो, उता चाहिँ श्रमदानै भन्नुपर्छ है। उताको आन्टीहरूले गरेको चाहिँ श्रमदानै हो कि त्यो, किनकि पर्मा गरे हो कि त्यही भएर त्यो चाहिँ श्रमदान भन्न सकिन्छ। अब हामीले पनि यसरी बुझ्नु पऱ्यो है। अब यहाँ चाहिँ हाम्रो आइसक्यो है चितवन क्षेत्रबाट जित्ने सबै मानिसहरू आइसके। सर एकचोटि हेरिदिनुहोस् त, यता यता यता, ओहो धेरै छैन त, आएन त अब सबै। ओहो अलिकति गलत भएछ अघि मैले यता त अघि रवि लामिछाने भन्छु, रवि लामिछाने त होइन, यता त हरि ढकाल जस्तो पो देखिनु रहेछ त। हरि ढकाल जस्तो लाग्दैन तपाईँहरूलाई त? मिस्टेक भएछ है, यता चाहिँ हरि ढकाल भन्नु पऱ्यो अब।
रवि लामिछाने चाहिँ अलिकति आउन बाँकी नै छ। रवि लामिछाने चाहिँ अहिलेको लागि मै भनिदिउँ है। अब त्यस्तै छ सिचुएसन, अब के गर्ने, जस्ट यो चाहिँ भनिदिएको मात्रै, नराम्रो चाहिँ नठानिदिनु होला कसैले नि, हल्का मेन्सन चाहिँ गर्न पाइयो। अब यता पो क्या रवि लामिछाने हाम्रो यता चाहिँ हुनुहुन्छ। अब यता हाम्रो अङ्कल नि मैदानमा भिड्नु भइसक्यो है, भिड्नु भइसक्यो स्याट। ल श्रमदान कदरदान है यता चाहिँ भइसक्यो। ओहो हाम्रो बारीमा हर्पा सापाङज्यूले पठाइदिनु पो भएको हो त फेरि। यता रवि लामिछाने भर्सेस सविता गौतम, उता रेणु भर्सेस हरि ढकाल, उता छुट्टै एक्लै हुनुहुन्छ बालेन शाह। बालेनले सधैँ एक्लै काम गर्नुहुन्छ है, त्यही भएर छुट्टै बस्नुभएको उता, त्यसरी बुझ्नुपर्छ हामी है। अलिकति भनौँ न यो सविता गौतम र रवि लामिछानेकोमा चाहिँ अलिक एकदमै समस्या रहेछ, यसरी पनि बुझ्नु पऱ्यो है। अब क्षेत्र नि त्यस्तै छ, यहाँ बारी नि त्यस्तै परेछ, फेरि के गर्ने। क्षेत्र नम्बर 2 क्षेत्र नम्बर 3 हो नि फेरि, एक त सुविधै छ। ब्रो छ है फेरि यता चाहिँ मम्मी हुनुहुन्छ अनि बिचमा चाहिँ मै हो है। अब त्यही हो, अहिलेको लागि चाहिँ यति नै गरौँ, एकछिनपछि आउनु होला है। फेरि हिजो रियल म्याड्रिडले जितेको थियो नि है, स्यु भिनीले मिस गरेको थियो फेरि। हजुर ए नेवार बाजुले मलाई छिटो बिहा गर भनेको। अब यस्तो हुन्छ, अब फर्स्ट टाइम काम गर्न आएको देखेछ नि त बुढोले, त्यही भएर भन्नुभयो होला है। अब त्यो चाहिँ अङ्कल तपाईँले आफ्नो छोरालाई भन्नुहोस्, त्यस्तो चाहिँ हामीलाई है तपाईँको छोराको बिहेमा कोही राम्रो केटी आएछ भने अब त्यही उठाउनु पर्ला नि, सोच्न त त्यही छौँ क्यारे अहिले हामी। अब यता यस्तो छ क्या, बालेन शाहले भनेपछि त मान्नु पऱ्यो नि त। यता है फेरि हाम्रो हर्प साम्पाङज्यूले पठाउनु भएको श्रमदान चाहिँ होइन है, यता चाहिँ ज्यालाको श्रमदान हो है फेरि, यो चाहिँ ज्यालाको श्रमदान हो है। यता हाम्रो होइन ज्यालाको श्रमदान के, फ्रीको श्रमदान त कहाँ, फ्रीको श्रमदान त मैले आफ्नै बारीमा गरिरहेको छु अहिले। खै म त बालेन शाह आएको हो वास्तवमा भने फोटो खिच्न आएको है। खै अङ्कल एकचोटि
जय माटो।
ल। अब मैले थम्बनेलको लागि चाहिँ बालेन शाह, हाम्रो हरि ढकालज्यू होइन, हाम्रो मम्मी, मतलब कि रेणु दिदी भन्नुपर्छ अहिले चाहिँ है। मतलब कि हाम्रो मम्मीलाई चाहिँ रेणु दिदी भन्न खोजेको होइन है, मम्मीलाई चाहिँ मम्मी नै भन्छु म, नाम रेणु भएको भएर मैले रेणु भने हो। अनि अब बाँकी भनेको सविता गौतमज्यू र हाम्रो रवि लामिछानेको लिन बाँकी छ है। अहिले एकछिनमा जान्छु म लिन है, उनीहरूको चाहिँ यहीँ हुनुहुन्छ पछाडि है, छिमेकी हो मेरो रवि लामिछानेज्यू र सविता गौतम चाहिँ छिमेकी हो क्या। त्यही भएर जतिखेर मलाई त्यतिखेर गएर फोटो खिचिदिने हो त भन्ने बित्तिकै अब यस्तो हुन्छ कि छिमेकी भएपछि लास्ट फाइदा पनि छ क्या धेरै भनेको। अब यस्तो हेर्नु न, अब श्रमदान गर्न मैले मान्छे पठाउनु भनेको मान्छे पठाउँदैन, फेरि गाह्रो छ। अब एकछिनपछि त्यहाँ हेल्पपोस्टको त्यो गाडी पनि बनाइदिनु भन्नुपर्ने भएको छ है सविता गौतमज्यूलाई चाहिँ। कुनै दिन त्यहाँ भिडियो चाहिँ राम्रोसँग पर्फेक्टली बनाएर मेन्सन गरौँला नि, के छ र है। स्टे कनेक्टेड भएर हेरिदिनु होला। स्यु भेनी हिजो मिस गऱ्यो नि। अब त अहिले यस्तो हो कि अङ्कल, अब एकचोटि उठाएर यो अनुहार देखाइदिन्थ्यो त अङ्कल, यो फोटो उसको लागि हो कि यो थम्बनेलको लागि? अब यता फेरि रवि लामिछाने हो नि त, अलिकति अनुहार देखिएन कि रवि लामिछानेको, हुन त रङ लागेपछि देखिँदैन। यता सविता गौतमको नि ल बुढीमा ग्यास उता फेरि आन्टी त खुसी हुनुभयो, नामले भने पनि हुन पाइयो अरे सविता गौतम। रवि लामिछाने, ए रवि लामिछाने सविता गौतम, क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1, झापा 5 जानु भइसकेको छ।
लामिछानेले यस्तो सरम गर्न थालेछ, यस्तो सरम गर्न थाले रवि लामिछानेले। ऊ प्रधानमन्त्री हुँदैन, बारीमा मकै खन्दै हुन्छ।
के
अब हरिलाई बालेनलाई प्रधानमन्त्री बनायो।
यता फेरि श्रमदानले चाहिँ गर्नु गरेछ 12-15 जना। हर्प साम्पाङज्यूले पठाउनु भएछ है त्यहाँ, तर हर्प साम्पाङ चाहिँ आउनु भएन रहेछ त्यहाँ फेरि।
राई हो नि।
ऋषि धमलाले उखु बोक्दै हिँडेको थियो, अब हाम्रो ढोँड बोक्न बोलाउने।
दार्चुलामा छ हो।
हो सही हो अङ्कल, मलाई कमेन्टमा नि आइरहेको थियो ऋषि धमलालाई बोलाउनु हुन्थ्यो के गर्ने, ऊ त उखु बोक्ने काममा मात्र जान्छ भनेर।
अब यहाँ ढोँड बोक्नु छ भन्छ नि
ऋषि धमला त्यही पत्रकारितामै ठिक छ कि आफ्नो आफ्नो पेसामा।
होइन, त्यो त ठिक हुन्छ। तैँले बिहा गरिस्?
ऊ त उसमा डिभोर्स कार्यालयमा ठिक हुन्छ कि।
भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्,
ठ्याक्कै भन्नुहोस् तपाईँहरूको डिभोर्स कसरी भयो?
कसरी भयो, किन भयो भनेर भन्नु पर्ने
ठ्याक्कै यहाँ चाहिँ ढोड बोक्ने कार्यक्रमको लागि भन्नुभयो अङ्कल।
त्यो जानु ढोँड बोक्ने टक्क आउने, यहाँ ढोँड बोक्ने, त्यसमा आगोमा उठ्यो भने बल्ल जित्छ, नत्र
बिचरा जे भए पनि नेपालको नम्बर 1 पत्रकार हो नि त, त्यस्तो त भन्नु भएन नि।
जित्दैन उसले। त्यही मान्छे
तर
होइन
त्यो
आफ्नो क्षेत्र छोडेर अब कता हो कता जानाले उसले मेसो पाएन,
कता जनकपुर कता रे
भेउ पाएन के रौतहट हो।
रौतहट
पहिला कोही नहुँदाखेरिको त्यो लाटो गाउँको गाँडो तन्देरी के भने जस्तो बेला भए
अन्धको देशमा गणतन्त्र
यहाँ त छोड्यो, यस्तो मान्छे पनि पत्रकार हुन्छ।
यस्तै हो। अब ढोड बोक्नु भनेको चाहिँ यहाँ फोहोर उठाउनु भन्न खोजेको कि, त्यसरी बुझ्नुपर्छ।
पत्रकारिता हुनु अनि सजिलो छैन नि त, फेरि कति आलोचना सहनुपर्छ होइन, त्यसो हो नि त पत्रकारिता।
हो
पत्रकार
आलोचना त खेप्नु परिहाल्यो नि।
ऊ अब युट्युबहरूले त उहाँ अब कमेन्टको झटारो खेप्नु परिसक्यो भने भ्लगरहरूले त आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो दुःख सबैलाई हुन्छ।
काम सही गर्नु। अब जेल हाल्छु भन्दाखेरि अनि फेरि धमलाले फेरि
कसलाई
फेरि हामीलाई
मेरो कुरा काटे भने
मलाई र तपाईँलाई हो नि, तपाईँले त ढोड बोक्नु भन्नुभएको रहेछ
सोचेर बोल्नुपर्छ,
होइन। त्यो त जस्ट मजाक हो नि, यो केही नै हुँदैन यस्तो चिज। यो त युट्युबमा हो नि त, टिकटकमा हाल्दैन नि त।
जताततै जान्छ।
यो त फेरि ढोड बोक्ने कार्यक्रममा त मैले भनिहाल्छु नि।
ढोँड बोक्ने कुन कति कुरा भएछ एउटै टाइममा उठ्छ, त्यही त
यस्तो हो नि त, अब हामीले ढोड बोक्नु भनेको नि यहाँ अब फोहोर बोक्नु भनेर व्यङ्ग्यमा बुझ्नु पऱ्यो नि त, यसरी बुझ्नुपर्छ कि।
त्यसरी पनि जानुपर्छ।
तपाईँ कुन पार्टीको घरको साम्पाङ हो? माटो पार्टी हो कि होइन तपाईँ? माटो पार्टी हो कि होइन?
के पार्टी के पार्टी हामीलाई के थाहा,
आमा पार्टी भन्ला फेरि अहिले, हजुरआमा पार्टी भन्नु होला फेरि अहिले।
हामी त आम पार्टी नै हो।
बुढीमाको हातमा हेर्नु फेरि एकदम खतरा माछा मार्ने र चुरोट खाने भने त फर्स्टमा, गाउँको फर्स्टमा है। फेरि बुढीमा हेर्नु त्यहाँ स्माइल हेर्नु, स्माइल क्या हाँस्नु भयो, अलिकति जुम गर्न नमिलेर मात्र यहाँ अहिले।
माछा त फेरि दररोज खान आउँछ नि, फेरि मैले
माछा बुढीमा भनेर चिन्छ कि हामीले चाहिँ गाउँमा। स्वाग छुट्टै हो बुढीमाको चुरोट खाएर। ओहो ओहो।
खानु पर्ने।
हाम्रो फेरि उ त्यहाँ हो कि जा भन्नुभएको चाहिँ अघि मलाई फोटो खिच्न जारे अझ देखाउनु पऱ्यो र त्यहाँ चाहिँ श्रमदान गरिराख्नु भएको छ है, त्यो चाहिँ परमामा हो। हजुर
हामी त बुढी भयो, बच्चाहरूले खान्छ।
बच्चाहरूले त खान्छ, अब के गर्ने हजुरआमा यस्तै छ अहिलेको जेनेरेसन।
हजुरआमाहरूले खायो कि अनि नातिहरूले खान्छ? तपाईँहरू नातिहरूले रक्सी खान्छ, मैले चुरोट खान्छ, उनीहरूलाई त्यही छ। म चाहिँ फेरि तैँले
न जानु जय माटो भन्दै अब।
जय माटो
ए जय घन्टी भयो, जय माटो होइन? ल यस्तो कुटो कोदालो खनेर आउनुभयो जय माटो नभनेर अब अनि जय घन्टी भन्नुहुन्छ। लाको लाको के हो यो? स्कुलमा त हाम्रो राष्ट्रिय गान चलिसक्यो। यति जय माटो होइन कि अङ्कल? अब त त्यहाँ ऊ त्यो के गीत हो यो, मैले त बिर्सेँ, राष्ट्रिय गान हो पुरानो। हामी त सय थुङ्गा मात्र आउँछ, त्यहाँ अर्कै गीत गाएको कि। फेरि लास्ट ठुलो लाउँछ भनेको है अङ्कल यहाँ पनि। आम्मा गाउँमै तर्किने गरेर गर्ने। रातो र चन्द्र सूर्य होइन हो आन्टी, त्यो झन् यो पुरानो गीत भएर लाएको होला नि। दुइटा गीत बजाउँछ कि यहाँ, सय थुङ्गा र अर्को के हो गीत बजाउँछ कि। यो त राष्ट्रिय गान त हो। कति सानो क्लासमा पढेको थियौँ हामीले, अब मैले त बिर्सेँ अब यो गीतको नाम त। अब यस्तो।
यसरी नै हो कि गीत गाउन आएपछि यसरी मुख चलाउने हो नि त। त्यही भएर मैले त अहिले गर्दै आएँ कि अघि जस्ट हल्का किडिङ गरिदिएको है। हाम्रो बारी पनि सकिन त लागिसक्यो। अब अघि नैको त्यहाँको टन्नै भनौँ न मेलापात गर्नुभएको थियो नि त त्यहाँ, एकदम के भन्छ क्युमा लाइनमा बसेर कि है, मिलनसार भएर काम गर्नुभएको आन्टीहरू चाहिँ घर जानु भइसक्यो भर्खरै होइन। भिडियो त मैले बनाइदिएन, उनीहरूको उता गएर टाढोबाट चाहिँ मैले हल्का बनाइदिएको थिएँ है। त्यो अघि नै मैले त्यो हर्प साम्पाङको कुरो जोडेर चाहिँ त्यहाँ गर्दै थिएँ, अनि त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन, जे होस् हल्का घाँस दिएको मात्र है, यस्तो चाहिँ हुन्छ भनेर मैले। भिनी अनुहारै देखिँदैन त, अलिक कालो भइसक्यो घाँसले गर्दा है। अब चाहिँ हामी बिस्तारै जानु मम्मी अगाडि, तपाईँ अझै मम्मी हुन्छ, जानु जानु तपाईँ जानु, अगाडि जानु भइसक्यो हाम्रो मम्मी। यता पछाडि अङ्कलहरू हुनुहुन्छ है, अझै काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ अब घरतिर गइदिनु लागेको। अब फेरि बेलुका आउने हो कि यहाँ, अझै हाम्रो सकिएको छैन, सायद बेलुका सकिन्छ कि भन्ने चाहिँ छ है। अब छिटो आउनुपर्छ बेलुका चाहिँ सकाउनुलाई। त्यही हो, अहिलेको लागि यहीँ गरौँ। हल्का अझै आउनेछ है बेलुका नि। म यो आज चाहिँ स्पेसल्ली बारीको मात्रै देखाउँछु कि आज स्पेसल्ली होइन फुल। अब किनकि हाम्रो प्रतिनिधिहरू आउनु भइसक्यो नि त, क्षेत्र नम्बर चितवन क्षेत्रको सबै प्रतिनिधिहरू आउनु भइसक्यो आज काम गर्नलाई है। अघि नै तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो कुरोलाई चाहिँ नराम्रोसँग नलिदिनु होला है, यसलाई चाहिँ राम्रो वेमा हेरिदिनु होला, नराम्रो वेमा चाहिँ नहेरिदिनु होला भन्न चाहेँ म चाहिँ अहिले है। अब ठ्याक्कै म फेरि यहाँ आउँदा आउँदा फेरि हाम्रो पछाडि छ कि त्यहाँ सुपारीको उसमा आइसकेँ म यहाँ, यो सुपारीको बोटै बोट भएको ठाउँमा है। यहाँ माथि छ है यो सुपारी, यहाँ कता हो, कता हो सुपारी, यहाँ सुपारी है यो देख्नु भने यो सुपारी हो, उयो नि सुपारी हो, सुपारी सुपारी है सबै यता सुपारी सुपारी छ नि, सुपारी चाम्रो है त। अब के हुन्छ लेसी, अब बेलुकातिर हेरौँला है त एकैचोटि, वेट एन्ड वाच। अघि मलाई थाहा नै भएन कि अघि बोकेर ल्याएको त यो त गाँजा पो रहेछ कि। अब यो गाँजा खाने चाहिँ ऊ त्यो हाम्रो बाख्राले हो है। यो चाहिँ नुहाउँदैछ यहाँ, अब काममा जानु पऱ्यो नि त्यो। अब म पनि नुहाउनु पर्छ फेरि अहिले है। धुलो उडेको थियो, कालो मान्छे कालो भइसक्यो है। अब के गर्ने यस्तै छ। जसी अब के के हुन्छ अलि बेलुकातिर चाहिँ हल्का
तिम्रो सुवास बोकेर।
हजुर बेलुका भइसक्यो नि त, यहाँ आइदिनु पऱ्यो है भनेर आइदिएको काम गर्नलाई। अहिले पानी पर्न लागे जस्तो छ फेरि, माथि आकाशमा हेर्नु न यस्तो छ क्या अहिले, पानी पर्न लागे जस्तो छ यो सबै धुलै धुलो उडेको के। खै यो वारले गर्दाखेरि हो कि के हो है, इरान र उसको के अरे इजरायलको वारले गर्दाखेरि हो कि यस्तो भएको है, बम सम पड्केको भएर त्यहाँ के के हो। अब यस्तो नोइज पोल्युसन बढी भइरहेको अवस्था छ अहिले यहाँ। अब हाम्रो मम्मी फेरि काम गर्न आउनु भइसक्यो, मम्मी फेरि अलवेज फर्स्ट हो कि जे चिजमा नि है। अब काम गर्ने पनि अगाडि आएर बसिदिनुहुन्छ, म चाहिँ यहाँ 15-20 मिनटै ढिलो भइसक्यो। अहिले 4 बजे है, आज छिटो आज होइन भोलि चाहिँ सकिन्छ जस्तो। अब घामले पनि साथ दिएर चाहिँ हाम्रो उता हेर्नु न, त्यहाँ उता घरमा चाहिँ राउटे भाइ छ कि है। त्यो चाहिँ राउटे भाइ चाहिँ अलिकति यस्तो छ कि त्यसको बानी, यो चाहिँ एआई हो कि एआई भन्छ नि यसलाई। अघि भर्खर मैले एउटा पोस्ट पनि देखेको थिएँ है, हाई गरिदिएको त्यसले है। त्यो चाहिँ ऊ त्यहाँ छ, मैले क्यामेरा फर्काउनु मिलेन अहिले है। त्यो चाहिँ एआई हो कि है, सुसनलाई चाहिँ एआई भनेर बोलाउँदा नि हुन्छ गाउँघरतिर। त्यसकै भाउजूले एउटा पोस्ट सेयर गर्थेँ, त्यही भएर भनिदिएको मैले अहिले चाहिँ त्यस्तो मजाकमा लिइदिएको है मैले, यो सिरियस नलिनु, फेरि एआई नै भन्नु होला है, फेरि त्यसलाई भन्छ फेरि। अब जान्छु म गर्छु, आन्टी एक्लै हुनुहुँदो रहेछ। जय भालबाडे भन्नुपर्छ नि, तिनको लाने नि त पानी लिएर र टुर्लुङ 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 जय माटो हो क्या अझै, जय हर्क साम्पाङ भनेर उडेर गएर प्याच हान्नु छ यहाँ मकै बारीमा के कोदालो। यस्तो गाह्रो पो छ त, धुलो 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 धुलो।
अब यसरी गोड है, फोटो फोटो गरेर म अलिकति
घामले लकले साथ दिइरहेको छ।
घाँस काट्न जानु पर्यो।
घाँस काट्न जानु तपाईँ? ल चाहिँ अब गोडिदिन्छ है त गाइज। अब आजको भ्लग चाहिँ जहाँसम्म लाग्छ मलाई यही हुन्छ कि के हो है, अलिकति थपिन पनि सक्छ। जस आजको भ्लग यही हुन्छ चाहिँ आजको लागि हस्त धन्यवाद भन्न चाहेँ। सबैले हेरिदिनु भएकोमा thank you है। जय माइल भ्लग सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला नि फेरि।
ल बाबु, म गएँ है।
ए गरेर यसरी चाहिँ हान्नुपर्ने भएको छ कि यहाँ अहिले चाहिँ कला देखाएको है मैले, फेरि कला ए भाँची क्या है त। यसरी कोदो कोदालो केलाउनु पर्छ, के गर्ने यहाँ समस्या केलाउने ठाउँमा है। अब यहाँ यसरी केलाउनु परेछ भन्नु पऱ्यो अहिलेको लागि। पानी पर्यो फर्स्ट टाइम है, फर्स्ट टाइम पानी पर्यो यो चाहिँ हाम्रो यता। अब म चाहिँ घरतिर चल्दिन लागेको कि यहाँ जय हर्क साम्पाङ गर्दै आइदिएको झन् है। अब अलिकति भोलि सकिन्छ भन्नुपर्छ है, बिहान आज सकिन्थ्यो गऱ्यो राम्रोसँग। पानी पर्यो, अब जान्छु म घरतिर है त। क्या पानी पर्यो हो आज, आम्मा कत्रो कत्रो छ पानी, असिना पर्छ जस्तो हो आज। ल आजको लागि है हस् धन्यवाद गरिदिउँ है सबैले हेरिदिनु भएकोमा thank you भन्न चाहेँ। यहाँ पानी परिसक्यो, म भिडियो बनाउँदैछु अहिले पनि अझै। यो चाहिँ हाम्रो फर्स्ट रेनफल है यहाँ यता भन्नुपर्छ है, बजारतिर त भइसक्यो थियो, यता चाहिँ फर्स्ट रेनफल भन्नुपर्छ है। यो चाहिँ हाम्रो चुनाव भइसकेपछिको। ए ल हस् धन्यवाद, thank you हेरिदिनु भएकोमा। ए ऊ त्यहाँबाट ऊ त्यो छतबाट पनि उ गरे है, ऊ त्यहाँ देख्नु भयो है। आइ के आयो भने म चाहिँ अब घरतिर चल्दिन्छ है, पानी परिसक्यो, मोबाइल बिग्रिन्छ ल। हस् धन्यवाद, thank you. दौडिँदैछु म, दौडिँदैछु, दौडिँदैछु।